नमस्कार अनि लासो फ्याफुल्ला। म करण ड्रिम्सको फाउन्डर, यसै गरी मनखुसी फाउन्डेसन बागमती प्रदेशको चेयरम्यान। तपाईँहरू बिचमा सानो जानकारी म गराउन चाहन्छु। हामीले मिस एन्ड मिसेस बागमती 2024 गर्दैछौँ। आजबाट तपाईँहरूको बिचमा फर्म खुलेको छ। यसर्थ तपाईँहरूले चाहिँ हाम्रो फेसबुकको पेज छ, मिस एन्ड मिसेस बागमतीको फेसबुक पेज छ, त्यहाँ समन्वय गर्न सक्नुहुनेछ र सिधा सम्पर्क मेरो फेसबुकमा पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथसाथमा मेरो कन्ट्याक्ट नम्बर पनि रहेको छ, 9813864109 र 9762266208मा पनि तपाईँहरूले समन्वय गर्न सक्नुहुनेछ। सम्पूर्ण दिदीबहिनीहरू सहभागी भएर सोही कार्यक्रम भव्य अनि सभ्य ढङ्गबाट सफल बनाउँदै आफूलाई दक्ष बनाउन अगाडि बढ्नुहुनको लागि अनुरोध गर्छु। सम्पूर्णमा नमस्कार। मनखुसी फाउन्डेसन, दुप्चेश्वर म्युजिक प्रालि र करण ड्रिम्सको प्रस्तुतिमा हामीले पहिलो मिस एन्ड मिसेस बागमती 2024को हामीले आयोजना गरेका छौँ र विशेषतः हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा खालको सशक्तिकरणको निमित्त, आफ्नो मजबुतीको निमित्त हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। र विशेष गरी हामीले महिला दिदीबहिनीहरूको निमित्त भनेर नै यो अगाडि सार्दै आएका छौँ। विगतमा धेरै ब्युटी पेजेन्टहरू देखिएको छ, तर यो एकदमै अलिकति पृथक खालले हामीले प्रेजेन्ट गर्दैछौँ। यसमा हामीले मोडलिङ क्लास पनि राखेका छौँ, डान्स क्लासहरूदेखि लिएर हामीले पब्लिक स्पिकिङ, मोटिभेसनल लिडरसिप ट्रेनिङहरूदेखि लिएर ऱ्याम्प वाक, क्याट वाक र विभिन्न ट्रेनिङहरूको साथमा महिला दिदीबहिनीहरूलाई यसमा सहभागी हुनुभएका सबैलाई चाहिँ हामीले दक्ष बनाएर अगाडि बढाउने हाम्रो उद्देश्यको साथमा मिस बागमती एन्ड मिसेस बागमती हामीले आयोजना गरेका छौँ।
म दिनेश तामाङ, हास्य कलाकार, मोडल। म दुप्चेश्वर म्युजिक प्रालि कम्पनीको सञ्चालक पनि हो र यो मिस एन्ड मिसेस बागमती चाहिँ हामी तिनवटा कम्पनीले मिलेर गर्दैछौँ। हामीले योभन्दा अगाडि पनि अवार्ड कार्यक्रममा तिनटै कम्पनीले गरेको थियौँ, फेरि पनि हामी गर्दैछौँ। अब यो मिस एन्ड मिसेस चाहिँ एकदम हामीले पृथक ढङ्गले गर्दैछौँ, नयाँ तरिकाले। धेरैवटा हामीले देख्यौँ, जस्तै अब मिस नेपाल, मिस मङ्गोल लगायतका विभिन्न हामीले मिस ट्यालेन्टहरू देख्यौँ। त्यसै गरी हामीले पनि मिस एन्ड मिसेस बागमती चाहिँ हामीले पहिलो संस्करणदेखि सुरु गर्न लागेको छ। अब यो आज हामीले पत्रकार सम्मेलन गरेर यसको आजै हामीले चाहिँ फर्म ओपन गर्दैछौँ, फर्म खुल्ला गर्दैछौँ। अघि नै हाम्रो करण ड्रिम्सको ओनरले भनिसकेको छ, यो पृथक ढङ्गले गर्दैछौँ हामीले। पहिला पहिला चाहिँ अब के कसरी हुन्थ्यो त्यो हामीलाई अलिकति जानकारी भएन, तर हामीले नयाँ तरिकाले नयाँ क्रिएसन लिएर यो कार्यक्रम गर्दैछौँ। नयाँ ऊर्जा, हाम्रो दिदीबहिनीहरूलाई नयाँ ऊर्जा, नयाँ के अरे शक्ति पाओस् भन्ने तरिकाले हामीले गर्दैछौँ। सबैलाई हामीले यो कुनै पनि जात जाति, कुनै पनि भाषा भाषीलाई नराखिकन सबैलाई समेटेर यो मिस एन्ड मिसेस बागमती गर्दैछौँ। सबैलाई आह्वान गर्न चाहन्छु, दिदीबहिनीहरूले फर्म भर्नको लागि मैले भनिसकेँ, मिस मिसेस कसरी बन्छ त र ट्यालेन्ट कसरी बन्छ त भन्ने चाहिँ रूपले चाहिँ हामीले यो बागमती, मिसेस बागमती र मिस बागमती गर्दैछौँ। सबैलाई आह्वान गर्दछु।
सहभागी हुनेहरूले चाहिँ हामीले नगद केही प्राइजहरू पनि राखेका छौँ र साथमा हामीले अन्तर्राष्ट्रिय टुरको व्यवस्था पनि गरेका छौँ विनरको निमित्त। यसै गरी यसमा पाउने चिजहरू यसै छँदैछ। साथमा हामीले दुईवटा म्युजिक भिडियो पनि यसमा अफरमा राखेका छौँ, किनभने अब त्यो भित्र मोडलिङ क्लास भइसकेपछि, दक्ष भइसकेपछि विनरलाई चाहिँ हामीले म्युजिक भिडियोमा पनि अफर गरेका छौँ। साथसाथमा पाउने चिजहरू जस्तो क्राउनहरू, सर्टिफिकेट, ट्रफी लगायतका स्यास लगायतका धेरै कुराहरू यो बिचमा हुन्छ, गिफ्ट ह्याम्परहरू धेरै हुन्छ। तर यो नर्मल कुराहरू नै हो, सबै इभेन्टहरूमा, सबै ब्युटी पेजेन्टहरूमा हुने कुराहरू हो। तर यसमा चाहिँ अलिकति पृथक भनेको इन्टरनेसनल टुर, अनि त्यसपछि म्युजिक भिडियोमा अफरहरू छ, अनि फेरि इन्टरनेसनल पेजेन्टहरू, इन्टरनेसनल इभेन्टहरूमा पनि हामीले सहभागी गराउने हेतुको साथमा दिदीबहिनीहरूलाई अलिकति सशक्त बनाएर अगाडि बढाउने उद्देश्यले हामीले आयोजना गरेका छौँ।
अनि यसको मेन चाहिँ तपाईँको अहिले हामीले फर्म खोलेर यसको जम्मा हामीले 20 देखि 25 दिन टाइम राखेको छ फर्म खुलाएर। त्यसपछि पहिलो संस्करण भनेको त्यसमा यो मिस बागमती, मिसेस बागमतीमा चाहिँ अब हामीले फर्स्ट चाहिँ हामीले यहीँ नजिकैको हामीले अनुपम पार्टी प्यालेसमा यसको चाहिँ अडिसन राख्दैछौँ। त्यसपछि यसको सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँको ट्यालेन्ट राउन्ड राख्छौँ र यसको थर्ड अन्तिम विनर चाहिँ तपाईँको यही लगभग लगभग दसैँ सकिसकेपछि तिहारको छेउमा त्यहाँ चाहिँ ग्यापिङ राखेका छौँ हामीले।
ट्यालेन्ट राउन्ड।
ट्रेनिङ समय अनि कसरी चाहिँ ट्रेनिङ गर्ने, कसरी चाहिँ खाने, कसरी बस्ने लगायतका विविध ट्रेनिङहरू सकिसकेपछि हामीले फाइनल राउन्ड यो अनुपम पार्टी प्यालेसमा गर्नेछौँ।
यसमा विशेष मुख्य कुरा चाहिँ हामीले सेल्फ डिफेन्स पनि राखेका छौँ, किनभने अहिले पछिल्लो समयमा महिला दिदीबहिनीहरूमा रेप केसहरू धेरै बढिरहेको छ होइन। त्यसले गर्दाखेरि आफू कसरी सुरक्षित रहने भन्ने कुरा त्यो ट्रेनिङ पनि हामीले राख्नेछौँ। किनभने म एउटा करातेको, उहाँ पनि करातेको एउटा प्लेयर, म पनि करातेको एउटा एनक्याफ रेफ्री भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ सुरक्षा, आफू कसरी सुरक्षित सेफ हुने भन्ने हिसाबले चाहिँ हामीले 2 देखि 3 दिनसम्म सेल्फ डिफेन्स ट्रेनिङ पनि महिला दिदीबहिनीहरूको लागि हामी राख्छौँ नै करातेको प्रशिक्षकहरूबाट।
फर्म पनि आजैदेखि हामीले खोल्दैछौँ। दिदीबहिनीहरूलाई सेल्फ डिफेन्सको लागि आफ्नो बाँच्ने तरिका लगायतका विभिन्न ट्रेनिङ गरेर हामीले विनरलाई प्राइज पनि राख्नेछौँ। प्राइज चाहिँ हामी पछि खुलाउँछौँ। यसको एउटा सिस्टम भनेको चाहिँ कस्तो छ भने एउटा भोटिङको सिस्टम हुन्छ। हामी त्यसपछि भोटिङ सिस्टम गर्नको लागि पनि हामीले चाहिँ तपाईँको भोट गरेर कतिसम्म उहाँले भोट ल्याउन सफल हुन्छ। त्यसपछि गएर तपाईँको टिकट पनि हुन्छ। टिकट कतिसम्म वितरण गर्न सकिन्छ उहाँहरूले भन्ने कुराहरू विविधको एउटा पोइन्ट नम्बर चाहिँ जोडेर हामीले उहाँहरूलाई विनर गर्नेछौँ। हामीले देखेका छौँ धेरै ठाउँमा विवादहरू आएको छ यसमा, तर हामीले स्पष्ट रूपमा चाहिँ हामीले एकदम कुनै पनि कतैको पावर नछोइकन कसैको पनि धम्की होइन, कसैले फोन गरेर यसलाई विनर बनाउनुपर्छ, यसले बनाउँदा हुन्छ, यसले चाहिँ यति खर्च गर्छ भन्ने टाइपको ऊ आउँछ भने हामी त्यसलाई नगरिकन जसको ट्यालेन्ट छ, जसले के अरे अब हाम्रो नेपालको हरेक भौगोलिक लगायतका विभिन्न राजनीतिक विषयदेखि लिएर हरेक कुरामा ट्यालेन्ट छ भने उसलाई नै विनर बनाउनेछ हामीले। कुनै कसैको के भन्छ अरे चाहिँ टर्चर नझेलिकन यो कार्यक्रम हामी गर्दैछौँ। अघि पनि करणले भनेको जस्तै विभिन्न किसिमको फेसिलिटीहरू छ, त्यो फेसिलिटी हामीले दिनेछौँ। अब त्यो फेसिलिटीभित्र बसेर अनुशासनमा बसेर सबै दिदीबहिनीहरूले चाहिँ यो बागमती मिस एन्ड मिसेसलाई चाहिँ कसरी सफल बनाउने भन्ने तरिकाले आज हामीले यो पत्रकार सम्मेलन गरेर यो चाहिँ न्युज मार्फत हामीले पठाउँदैछौँ। तपाईँहरूले यो न्युज मार्फतै तपाईँहरू चाहिँ सम्पर्कमा आएर हामीसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ यसमा भाग लिन सक्नुहुनेछ। अरू त हामीले अन्य त अरूले जसरी ठुल्ठुलो सपनाहरू त देखाउन सकिन्न, तर पनि पाउनुपर्ने कुराहरू जस्तै महिला अधिकारको कुराहरू, त्यसपछि गएर अघि नै करणजीले भन्नुभएको जस्तै अब मिस ट्यालेन्ट भइसकेपछि मिस बागमती भइसकेपछि के गर्ने, जस्तै हुन त धेरै भयो नि त, तर आफ्नै ट्यालेन्टको रूपमा चाहिँ मान्छे जाने हो, त्यो ट्यालेन्टलाई चाहिँ ठाउँमा उपयोग गर्न सकेन। जस्तै अब मिस ट्यालेन्ट भइसकेपछि त केही न केही त हुनु पर्यो नि त, सीमित ठाउँमा मात्र राखेछ।
कतिपयले, तर हामी चाहिँ त्यो होइन, उहाँहरूलाई म्युजिक भिडियो मार्फत उहाँ अगाडि बढ्न सक्नुहुन्छ कि होइन, त्यसपछि बाहिर टुरहरूमा चाहिँ भ्रमणमा गएर चाहिँ उहाँहरूले ठुल्ठुलो प्रोग्राममा भाग लिन सक्नुहुन्छ कि हुन्न, त्यसपछि एङ्करिङ गर्न र के अरे आफ्नो समुदायमा भएको घटनाहरूलाई चाहिँ उसले बोल्न सक्छ, सक्षम छ कि, त्यो विभिन्न क्राइटेरिया लिएर चाहिँ हामीले महिला दिदीबहिनीलाई चाहिँ एकदम यो मिस एन्ड मिसेस बागमतीमा अहिले जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम ट्यालेन्टको रूपमा उहाँहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो कोसिस जारी नै छ। अरूले के गर्यो के गरेन भन्दा पनि हामी बागमतीले चाहिँ यो गर्न लागेको भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिँदैछौँ।
जस्तो अब तपाईँको यसमा सहभागी हुनको लागि एज बार पनि सोध्नुहोला, अनि कति वर्षकोले सम्मकोले एड हुन पाउँछ भन्ने कुराहरू हामीले 15 वर्षदेखि 40 वर्षसम्मको लागि ओपन गरेका छौँ। किनभने 15देखि 40 वर्षसम्मको युथहरूमा चाहिँ मेन्टल्ली रूपमा पनि आफूलाई प्रिपेयर गराउन सक्ने एउटा उमेर हो।
बागमती भयो, बागमती प्रदेशको भन्नुभएको छ होइन, यो तपाईँको मिस एन्ड मिसेसको तपाईँको यो चाहिँ यसमा चाहिँ के यो अरू प्रदेशकाहरूले सहभागिता हुन पाउने कि नपाउने?
यस्तो छ, तपाईँले प्रश्न राख्नुभयो, धन्यवाद। यो चाहिँ कस्तो भने हामीले पहिलाचोटि गर्दा चाहिँ पहिलो संस्करण गर्दाखेरि चाहिँ बागमतीको 13वटा जिल्ला, 13वटा जिल्लाभित्रको पहिला गरेर हेरौँ, अनि त्यसपछि हामीले जब चाहिँ अब यसको पनि एउटा क्राइटेरिया बनाएर फेरि पनि नेपालको सबै जिल्लाको होइन त्यो गर्न सकिन्छ। अहिले चाहिँ जम्मा 13वटा जिल्लाको मात्र गर्ने भन्ने कुरा भएको।
मतलब चाहिँ काठमाडौँमा त 77वटा जिल्लाका मान्छेहरू बस्छन् होइन, बाहिरबाट चाहिँ सहभागिता नगराए पनि बाहिरबाट काठमाडौँ आएर बस्नेहरू सहभागिता हुन पाउने भयो।
हजुर, पाइयो, त्यो चाहिँ पाउँछ एकदम।
अनि यसमा तपाईँको विवाहित महिलालाई पनि तपाईँहरूले सहभागिता गराउनु भएको छ। विशेष गरी यस्ता कम्पिटिसनहरू मतलब चाहिँ अविवाहितहरूको बिचमा बढी गरिन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ म्यारिज महिलाहरूलाई पनि सहभागिता गराउनुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ?
यस्तो छ, यसमा चाहिँ अब मिसको छुट्टै विनर अनि मिसेसको छुट्टै विनर हुन्छ। हामीले छुट्टै छुट्टै विनर हुन्छ अनि त्यही अनुसारको त्योभन्दा पछाडि हुने first runner up, second runner up, third runner up अनि विभिन्न सबटाइटलहरूको अवार्डहरू हुन्छ।
छुट्टै छुट्टै हुन्छ?
10 वटा जति सबटाइटलको अवार्ड हुन्छ। अनि विशेषतः अब म्यारिड हाम्रो फिमेलहरू, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ किन एड गरेको भन्दाखेरि उहाँहरू चाहिँ घरेलु हिंसामा पनि परिराख्नु भएको हुन्छ। आफ्नो इच्छाहरू कति धेरै इच्छा हुन्छ, त्यो मारेर आफ्नो घर सम्हालिरहेको अवस्था, ती कुराहरू अब ठाउँ पायो भने म पनि केही गर्न सक्थेँ नि, अब एउटा गृहिणी भएर मात्रै हामी बसिराख्दाखेरि अलिकति मेरो सपना पनि थियो नि भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन खालको सीमित भएको कुराहरूलाई, सपनाहरूलाई, इच्छाहरूलाई हामीले अगाडि बढाउनको निमित्त यो हामीले मिसेसलाई पनि एड गरेका हौँ।
नेपालमा चाहिँ कतिपय चाहिँ बिहे गरिसकेपछि महिला दिदीबहिनीहरूले चाहिँ घरमै बस्नुपर्ने, बच्चा बच्ची हेरेर उहाँको ट्यालेन्ट एकदम मारेर होइन, हरेक कुरा विधामा हेर्नुहोस्, तपाईँको इन्डियाको हरेक ट्यालेन्ट सोहरूमा हेर्नुहोस्, हामीले पनि त्यसै गर्न लागेको। त्यहाँ चाहिँ कस्तो छ भने ट्यालेन्ट छ भने उहाँलाई चाहिँ ल्याएर तपाईँको त्यो ठाउँमा उहाँ पुग्ने ठाउँमासम्म चाहिँ पुऱ्याउँछ। हाम्रो नेपालमा त्यो छैन। त्यो पुऱ्याउनको लागि नै जस्तै अब तपाईँको डान्स गर्न मन लागेको हुन्छ कतिपयलाई, तपाईँको गीत गाउन मन लागेको हुन्छ, सिङ्गिङमा एकदम रुचि भइरहेको हुन्छ। कतिपयलाई चाहिँ अब आफ्नो, अब हामीले फेरि यही नै हो, यसरी नै गर्न खोजेको हो भन्ने कुरा होइन, आर्थिक नै सबैभन्दा पाटो ठुलो आउँछ। फेरि हामीले हेभी आर्थिक के अरे राखेर हेभी आर्थिकले उ गर्न खोजेको होइन, हामीले ट्यालेन्ट खोजेको हो होइन। त्यो गृहिणी भन्नासाथ चाहिँ के भयो भने गृहिणी चाहिँ घरमा बस्ने, चुलो चौका गर्ने अनि खाना बनाउने, बच्चा बच्ची मात्र हेर्ने होइन भन्ने मात्र होइन के। गृहिणी भनेको चाहिँ एउटा ट्यालेन्ट, एउटा आफ्नो दक्षता, आफ्नो क्षमतालाई वृद्धि गर्नको लागि पनि यो हामीले चाहिँ बागमती चाहिँ मिस एन्ड मिसेस चाहिँ गरेको।
के छ भन्दाखेरि यो विकृति हो समाजको लागि। यो Miss Nepal, Mrs Bagmati, Miss Bagmati बनाउनु भनेको यो सामाजिक विकृति पनि हो। यसले चाहिँ महिलाको चाहिँ मूल्य निर्धारण गर्ने चाहिँ खालको यो पशु जस्तो चाहिँ मूल्य निर्धारण गर्न थाल्यो, यो चाहिँ यसले विकृति ल्यायो भन्ने खालको पनि एउटा ढङ्गको चाहिँ महिलाहरूको आवाज पनि उठ्छ क्या, महिला अधिकार कर्मीहरूको। यो विषयमा चाहिँ तपाईँको के छ भनाइ?
यसले के विकृति ल्याउँछ अथवा चाहिँ यसले समाज सुधार्छ?
यस्तो छ, मैले अघि नै हामीले करण भाइ र मैले भनिसक्यो नि, केही कुरा गर्नुभन्दा अगाडि केही कुरा विवाद त आउँछ नै आउँछ होइन। त्यो विवादलाई चिरेर हामी जाने हो। अघि नै मैले भनिसक्यो, कतिपय कुराहरू चाहिँ तपाईँको आफूलाई मनमा साँचेर राखेर पनि हुँदैन नि त, केही कुराहरू त ल्याउनु पर्ने हुन्छ होइन। यो कसैलाई के अरे धम्की दिने, कसैलाई चाहिँ के भन्छ अरे चाहिँ पैसा माग्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ गर्नै पर्छ भन्ने होइन। यहाँ त ट्यालेन्ट ल्याउन खोज्या हो नि त होइन। यहाँ त ट्यालेन्ट ल्याएर ट्यालेन्टलाई चाहिँ कसरी चाहिँ के भन्छ चाहिँ प्रदर्शन गराउने होइन। यो विकृति त अब तपाईँको कस्तो छ भने अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ नि त, कतिपय ठाउँमा कतिपय जिल्लाहरूमा हेर्न जानुहोस् सक्नुहुन्छ तपाईँहरूले, कतिपय ठाउँमा चाहिँ चुलो चौकामै नै बिताउनु भएको छ कि उहाँहरूले, तर यहाँ प्रत्यक्ष रूपमा आएर लड्न सकेका छैन। अब तपाईँको विदेशतिर हेर्नुहोस्, अनि विदेशतिर चाहिँ यस्तो ट्यालेन्टहरूलाई चाहिँ कदर गर्ने, अनि नेपालमा चाहिँ हामी आयोजकले चाहिँ हामीले अब ट्यालेन्ट निकाल्नुपर्छ, अब सजग रहनुपर्छ महिलाहरू, अब दिदीबहिनीलाई चाहिँ अब प्रोत्साहन गरेर लानुपर्छ। हामीले गर्न खोजेको कुरा के हो त भने एकदम ट्यालेन्ट मात्र ल्याउन खोजेको हो होइन, त्यो विकृति फैलाउनलाई होइन, होइन कुनै के अरे विकृति फैलाउने कुनै के अरे बिगावटमा गर्न खोजेको होइन कि तपाईँको के गर्न खोजेको हो भने उहाँको ट्यालेन्ट के हो, आत्मामा राखेको ट्यालेन्टहरूलाई चाहिँ बाहिर निकाल्न खोजेको।
जस्तो तपाईँको कुरा काटेको जस्तो नेपालमा महिला अधिकारको कुरा हुन्छ नि, महिला अधिकार कर्मीहरूको कुरा तपाईँले जोड्नुभयो, 33% भन्नुहुन्थ्यो, पछि आएर 50% भन्ने कुरा सुनियो।
सर भन्नु
तर उहाँहरू नै चाहिँ महिला अधिकारको कुरा गर्नुहुने, अनि उहाँहरू नै चाहिँ अनि अब हाम्रो दिदीबहिनीहरूले चाहिँ अलिकति अगाडि बढाउँ भन्दाखेरि प्रश्न गर्नुहुन्छ भने त्यसमा त जवाफदेही हामी रहन नसकेला लाग्छ मलाई चाहिँ।
अङ्ग प्रदर्शन गरेर कस्तो खालको ट्यालेन्ट ल्याउन खोजेको हो अथवा अङ्ग प्रदर्शन गर्नु भनेको विकृति हो भनाइ छ नि त उहाँहरूको भनाइ। मैले भन्न खोजेको ठोस कुरा यहाँनिर हो कि।
अब यस्तो, हिजो हाम्रो बुवाहरूले हलो जोत्यो भन्दामा छोराले हलो जोत्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने त्यही बुवाको छोरा डाक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, पत्रकार पनि हुन्छ होइन, टिचर पनि हुनसक्छ। समय बदलिसकेको छ होइन, समय अनुसारको त्यो वेशभूषामा हामी जान्नुपर्छ। त्यो चाहिँ अङ्ग प्रदर्शन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको अब अङ्ग प्रदर्शन जस्तै हामीले विदेशीले जसरी चाहिँ तपाईँको विदेशीले जसरी चाहिँ छोटो छोटो लुगा लगाउने अनि छोटो छोटो लगाएर चाहिँ उ गर्ने होइन, हामीले हाम्रो संस्कृति र पहिचानलाई होइन त्यो हामीले वेशभूषालाई कसरी चाहिँ प्रदर्शन गर्ने यसमा भन्ने कुरा मात्र हामीले खोजेको हो।
सेसनहरू पनि हुन्छ, जस्तो आफ्नो कल्चरल ड्रेसको सोको सेसन हुन्छ, अनि आफ्नो ट्यालेन्टको सोको सेसनहरू पनि हुन्छ, विभिन्न सेसनहरू पनि हुन्छ। आफ्नो कल्चरल ड्रेस देखाउने कस्तो खालको। अनि तपाईँले भन्नुभयो अङ्ग प्रदर्शनको कुराहरू होइन, अङ्ग प्रदर्शन हाम्रो उद्देश्य होइन। अब कसरी होइन भन्दाखेरि एउटा खालको ब्युटी पेजेन्टहरू नेपालमा देखिएको कुरा चाहिँ के भने बेस्ट ड्रेस अनि फेसन सो सेसन हुन्छ नि, त्यो बेलामा चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो अनुसार कपडा लगाइदिनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति त्यो भल्गर टाइपको देखिनुहुन्छ होला, तर हाम्रो उद्देश्य त्यो होइन। उहाँहरूको अब बेस्ट ड्रेसको अवार्ड पनि हुन्छ, सबटाइटल अवार्ड, त्यसले गर्दाखेरि उहाँहरूले अब आफ्नो अनुसार कपडा चुज गरेर अलिकति डिजाइन, अलिकति नयाँ डिजाइन, नदेखिएको डिजाइनहरू देखाउन खोज्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँको प्रश्न त्यो मानेमा उब्जेको हो होइन, तर हाम्रो उद्देश्य चाहिँ त्यो होइन।
अब जस्तै छ नि, अब यसरी सोहरू गर्दाखेरि चाहिँ अब एउटा सो गर्दाखेरि त कति धेरै गाह्रो भयो भन्नुहुन्छ आयोजकहरू होइन, एउटा सब टाइटल वितरण गर्नको लागि होइन। अब तपाईँहरूले त दुईवटा दुईवटा एकैपल्ट गर्दै हुनुहुन्छ होइन। अब यसको चाहिँ आर्थिक पाटोहरू हुन्छ नि होइन, यो चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
अब भीषणजीले मलाई योभन्दा अगाडि नै प्रश्न गर्नुभएको थियो, मैले फेरि यो प्रश्नको जवाब दिनै पर्ने हुन्छ हाम्रो पत्रकारजीले। यस्तो छ, हामीले हिजो अस्ति दिँदा पनि त्यही कुरा रह्यो, आज तपाईँहरूलाई फेरि त्यही कुरा दोहोऱ्याउनु भयो, फेरि पनि त्यही म प्रश्न दिन चाहन्छु। एउटा हाम्रो कम्पनी छ, यो कम्पनीले चाहिँ हामी तिनवटा कम्पनी जस्तै डुप्चेश्वर म्युजिक प्राली, त्यसपछि मनखुसी फाउन्डेसन र करण ड्रिम्सले चाहिँ हामीले योभन्दा अवार्ड गर्दा पनि हामीले एउटा आफ्नै के अरे उसले गरेको खर्चले गरेको हो।
अब फेरि पनि हामीले चाहिँ के हो त भन्दाखेरि यो कम्पनीले, तिनवटा कम्पनीले चाहिँ कसरी सहज तरिकाले गर्न सकिन्छ, कसरी चाहिँ खर्च म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीले फेरि मिटिङ बसिसकेका छौँ। मिटिङ बसेर चाहिँ हामीले यो तरिकाले जाउँ। जस्तै स्पोन्सर त हामीलाई कसैले पनि आउँदैन। योभन्दा अगाडि चाहिँ तपाईँको स्पोन्सरहरूले दिन्छ भनेको छ, तर अहिलेसम्म हामीले स्पोन्सर आएको छैन। यदि स्पोन्सर आइहाल्यो भने पनि हामी त्यसमा जान्छौँ उहाँहरूसँग, होइन, सजिलो हुन्छ।
हामीले सजिलो होला।
नभए त हाम्रो कम्पनी तिनवटा छ, जस्तै अवार्ड कार्यक्रम पनि गऱ्यो, हामीले तिनटै कम्पनीले खर्च बेहोरेको हो, कसैलाई के भन्छ अरे एक रुपियाँ पनि हामीले लिएनौँ। जस्तै हामीलाई गरेको भनेको एउटा पानी कम्पनीले मात्र हामीलाई के गर्यो भने पानी मात्र स्पोन्सर गर्नुभयो, टप राजधानीले एउटा हामीलाई खाता चाहिँ स्पोन्सर गरिदिनु भयो, होइन।
त्यसमा
त्यसपछि क्लोथिङ नेपालले हामीलाई अलिकति के भन्छ अरे चाहिँ खाजाको व्यवस्थापन गरिदिनु भयो, त्यति मात्र हो। अरू त हामी आफ्नै कम्पनी, जस्तै तिनवटा कम्पनी छ, हेर्न सक्नुहुनेछ, तिनवटा कम्पनीको लोगो छ। यो तिनवटा कम्पनीले चाहिँ हामीले चाहिँ नयाँ ट्यालेन्टहरू खोजेको हो। यो नयाँ ट्यालेन्ट ल्याएर चाहिँ कसरी चाहिँ हाम्रो नेपालमा चाहिँ संस्कृतिलाई भित्राउने भन्ने कुरामा मात्र हामी अगाडि बढेको हो, होइन। फेरि हामीसँग पैसा भएर हामीले खेरो फाल्न लागेको चाहिँ होइन, किनभने हाम्रो संस्कृति त मऱ्यो नि त। जस्तै हाम्रो विभिन्न किसिमको संस्कृति छ यहाँ ड्रेसको, अघि नै भन्यो, ड्रेस प्रदर्शन गर्ने हो क्या यहाँ, होइन। जस्तै तामाङ, मगर, राई, लिम्बू, आर्यन लगायतका विभिन्न किसिमको ड्रेस लगाएर चाहिँ प्रदर्शन गर्ने हो त्यहाँ, अनि डान्स प्रदर्शन गर्ने हो त्यहाँ, होइन। त्यो सबै ट्यालेन्टभित्र एउटा ट्यालेन्ट छान्ने हो, होइन। फेरि हामीले भनेका छौँ धेरै प्राइज राखेर धेरै के अरे ऊ दिने पनि होइन, उहाँको क्षमता र दक्षता अनुसारको प्राइज राखेर हामीले जाने हो,